श्री सत्य साई सेवा समिति लोहागढ समितिको आयोजनामा आज पुटुङ माध्यमिक विद्यालय भवनमा रक्तदान शिविरको आयोजना गरियो। खर्साङ अस्पताल ब्लड ब्याङ्कको सौजन्यमा सम्पन्न उक्त रक्तदान शिविरमा कुल 40 जनाले रक्तदान गरेका थिए। यस विषयमा समितिका संयोजक देबेन्द्र थापाले पत्रकारहरूलाई सम्बोधन गर्दै अधिक जानकारी गराएका छन्।
भयो? ए हुन्छ। ठिक छ भाइ। जुन ब्लड डोनेसन क्याम्प भइरहेको छ है, यो विषयमा जानकारी गराइदिनुहोस् न।
नमस्कार, म श्री सत्य साई सेवा समिति लोहागढको संयोजक। यो जानकारी गराउँदछु कि आज 13/3/2022 हाम्रो यो जुन चाहिँ ब्लड डोनेसन क्याम्प लोहागढ समितिमा हुन गइरहेको छ। यो चाहिँ के छ भन्दाखेरि लोहागढ समितिको तत्त्वावधानमा अहिले भएको हो र खरसाङको सब डिभिजन हस्पिटलको ब्लड ब्याङ्क उहाँको डक्टरहरू यहाँ आउनुभएको छ अहिले। र यो प्रोग्राम चाहिँ हाम्रो सालिनै यसरी नै सालिनै हुँदै आइरहेको हो।
हजुर, जुन यहाँ ब्लड डोनेट गर्नुहुन्छ है, र उहाँहरूले जुन ब्लड डोनेट गरिसकेपछि उहाँहरूलाई यदि आवश्यक परेको खण्डमा उहाँहरूले पाउन सक्नुहुन्छ?
आवश्यक परेको खण्डमा उहाँहरूले पाउन सक्नुहुन्छ ब्लड।
हजुर, तपाईँहरू मेडिकलको ब्लड ब्याङ्कबाट गर्नुभएको हो कि?
हजुर, यो मेडिकलको।
मेडिकलबाट है। ए हुन्छ।
हजुर, खरसाङको जुन सिलगढी सब डिभिजन हस्पिटल छ ब्लड ब्याङ्क, हो त्यहाँबाट गरेको।
हजुर, यो जुन ब्लड डोनेट क्याम्प तपाईँहरू प्रायः नै गरिरहनुहुन्छ, हामीले देखिरहेको छौँ है।
हजुर, हाम्रो यो लास्ट इयर पनि भएको थियो है, बिफोर लास्ट इयर।
हजुर, यसले समाजलाई के कति फाइदा पुऱ्याइरहेछ, के भन्न चाहनुहुन्छ?
यसमा समाजमा चाहिँ के छ भन्दाखेरि अब जसले सर्टिफिकेटहरू प्राप्त गरिसकेको छ है, सर्टिफिकेटहरू प्राप्त गरेको व्यक्तिहरूले चाहिँ अब के छ भने धेरै नै फाइदा भएको छ।
हजुर हजुर।
किनभने।
हजुर।